दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएकी छु म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्दै आएका छौँ विभिन्न अतिथिका साथमा। आज हामी पछिल्लो समय झण्डै 2/3 बहुमत नजिकको रासोपा सरकारले गरिरहेका काम, सुशासनको पक्षमा उसले चालिरहेका कदम र जुन स्पिरिट र स्पिड अनुसार बालेन सरकार अगाडि बढिरहेको छ, यसमा एउटा युवा नेताको नजरमा ती कामहरूलाई कसरी हेरिराख्नु भएको छ भन्ने विषयमा बढी चर्चा गर्नेछौँ। विद्यार्थी संगठन खारेजीको विषय छ, सुकुम्बासी बस्तीमा डोजर चलाउने विषयदेखि लिएर प्रधान न्यायाधीश नियुक्तिको विषयले पनि अहिले राजनीतिक वृत्तमा छुट्टै किसिमको माहौल बनाएको छ। यी लगायतका अरू समसामयिक राजनीतिक विषयमा पनि हामी सवाल जवाफ गर्नेछौँ, जसका लागि स्टुडियोमा युवा नेता प्रकाश जक्रेललाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्पेस संवादमा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
अब सुरुमा एउटा युवा नेताको नजरले बालेन नेतृत्वको सरकारले गरिरहेका काम, जुन स्पिरिट र जुन स्पिड अनुसार बालेन सरकार अघि बढेको छ, कसरी हेर्नु भएको छ, यहीँबाट जाउँ।
सर्वप्रथम तपाईँ लगायत यो स्टुडियोलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जेनजी आन्दोलनको जगमा खडा भएको बालेन सरकार भनौँ, त्यसपछिको निर्वाचनले निर्वाचित गरेको जो 2/3 नजिकको सरकार छ, यो सरकारको विषयमा थुप्रै मान्छेहरूको क्वेसन पनि छन् र नेपाली बहुसङ्ख्य जनताको आशा र भरोसा पनि छ र मेरो पनि आफ्नो धारणा हुने कुरा भइहाल्यो, किनभने त एउटा युवा समाजको सचेत नागरिकको हिसाबले नेपाली जनतालाई खास गरी नेपालको जुन पछिल्लो समय नेपालमा भ्रष्टाचार विथिति र नेपालका पुराना राजनीतिक पार्टीहरूको गुट र घुसका कारणले नेपालको समाज निकै आतङ्कित थियो, त्योबाट मुक्ति पाइन्छ कि भनेर बालेन सरकारलाई नेपाली नागरिकहरूले मतदान गरे।
हजुर।
यद्यपि नागरिकहरू आफ्नो तहमा आफ्नो चाहिँ चेतनामा ठिक ढङ्गले ठिक समयमा निर्णय गर्यो भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ। अब बालेन सरकार कतातिर गइरहेछ, ती नागरिकको आशा र भरोसा पुरा गरिराखेको छ कि छैन भन्ने कुरा अहिले नै हामीले चाहिँ टिप्पणी गरिहाल्नुपर्ने, अहिले नै मूल्याङ्कन गरिहाल्नुपर्ने विषय बनेको छैन। हामी 100 दिन कुरौँ, 100 दिनपछि हामी बालेन सरकारको विषयमा टिका टिप्पणी गर्ने कुरामा हामी गर्नेछौँ भन्ने मेरो पहिलो कुरा छ।
हजुर।
दोस्रो कुरा, जेनजी आन्दोलन भइसकेपछि नेपालको राजनीतिक कोर्स नयाँ ठाउँमा पुगेको छ। मूलत नेपालमा राजनीतिक विचार र सङ्गठनका हिसाबले साँच्चीकै पुराना र नयाँ पार्टीहरूले सोच्नुपर्ने ठाउँमा नेपालको राजनीतिक कोर्स पुगेको छ। यसरी भन्दाखेरि नेपालमा तीनवटा शक्तिको आवश्यक छ जस्तो लाग्छ, किनभने नेपालको वर्ग चरित्र पनि तीन प्रकारको छ जस्तो लाग्छ। एउटा निम्न वर्ग छ जसले आफ्नो श्रममा आफ्नो पौरखमा बाँच्न चाहन्छ, एउटा मध्यम वर्ग छ त्यसको नेतृत्व गरिराखेको छ, एउटा उच्च वर्ग छ। ती दुईटै वर्गलाई काहीँ न काहीँ युवा त्यो रूपमा चाहिँ नेतृत्वको नाममा शोषण गरिराखेको छ। हो, यो तिनवटा जो चरित्र छ, यो चरित्र अनुसारको तिनटै पार्टी र तिनटै तपाईँको विचार नेपालमा आवश्यक छ। जो तमाम तपाईँको पार्टीहरू छन्, सङ्गठन छन्, त्यो टोटल अब चाहिँ यो नयाँ राजनीतिक कोर्सले चाहिँ समाप्त भएको जस्तो लाग्छ। त्यो तिनवटा के के हुन् त? एउटा भनेको चाहिँ तपाईँको चाहिँ वामपन्थी शक्ति चाहिएको छ, त्यसको एउटै सङ्गठन हुनुपर्छ, एउटै वामपन्थी विचार हुनुपर्छ, त्यसका चाहिँ जो विभिन्न खालका चाहिँ पसलहरू छन् ती बन्द हुनुपर्छ जस्तो लाग्छ। दोस्रो भनेको लोकतान्त्रिक शक्ति, जो हिजो कङ्ग्रेसले नेतृत्व गरिराखेको थियो, अहिले पनि कङ्ग्रेसले आफूलाई दाबी गरिराखेको छ र त्यसको पेरिफेरीमा एउटा चाहिँ लोकतान्त्रिक तपाईँको प्रजातान्त्रिक शक्ति चाहिन्छ। अर्को नयाँ शक्ति जो मान्छेहरू चाहिँ यता वामपन्थीलाई चित्त नबुझाउने, यता तपाईँ लोकतान्त्रिक शक्ति अथवा प्रजातान्त्रिक शक्ति कङ्ग्रेस शक्तिलाई मन नपराउने, जो अहिले नयाँ आफूलाई उभ्याइराखेको छ स्वतन्त्र भन्ने जो छ त्यसलाई नेतृत्व गर्ने। हुन त त्यसको वैचारिक राजनीतिक सैद्धान्तिक आधार त लोकतान्त्रिक प्रजातान्त्रिक देखिन्छ, तर उनीहरू त्यो भन्न मन नपराएर आफूलाई स्वतन्त्र भनिराखेका छन्।
हजुर।
त्यो पार्टी, त्यो सङ्गठन, त्यो विचार नेपालमा तीन प्रकारको चाहिन्छ र त्योभन्दा बाहेक सबै सङ्घ संस्थाहरू जो राजनीतिक रूपमा चाहिँ खडा भएका छन् तिनलाई नेपाली जनताले खारिज गर्नुपर्छ। एकतमा यो इलेक्सनले खारिज गरेको छ, अब फेरि चाहिँ स्थानीय इलेक्सनसम्म आउँदाखेरि खारिज गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा छ।
यो कुरा गरिरहँदाखेरि हो, बालेन सरकारलाई अहिले नै जज गरिहाल्न धेरै छिटो होला, अझै समय दिउँ केही समय।
हजुर,
तर विगतमा नयाँ सरकार बन्ने बित्तिकै मन्त्रीहरू, प्रधानमन्त्रीहरू भाषणमा व्यस्त हुने, विभिन्न ठाउँमा शिलान्यास गर्न पुग्ने जुन परिपाटी थियो नि, अहिले बालेन सरकारले 3 महिने साइलेन्ट मास्टर प्लान भनेर बालेनले जसरी काम गरिरहेका छन् नि, यसमा के छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ? समर्थन छ तपाईँहरूको युवा नेताहरूको?
यसमा भावनात्मक हिसाबले मेरो समर्थन छ, तर वर्गीय र वैचारिक हिसाबले मेरो अलिकति उहाँलाई सुझाव र थोरै चाहिँ आलोचना भनौँ न, आलोचनै नभनिहालौँ, सुझावको रूपमा के छ भने नेपाल चाहिँ निम्न वर्ग भएको देश भएको हुनाले, दुईटा ठुला देशको बिचमा रहेको देश भएको हुनाले त्यो वर्ग चरित्र अनुसार उहाँले काम गर्न जान्नुपर्छ, त्यसको चाहिँ परिपक्वता उहाँले देखाउनुपर्छ। त्यो मानेमा उहाँ बोलेर होस् या चाहिँ साइलेन्समा होस् अथवा जुन चरित्र देखाएर होस्, उहाँले त्यो ढङ्गले आफ्नो वर्गलाई भनौँ न, बेसिक वर्ग जो चाहिँ आफ्नो पौरखमा बाँच्न चाहन्छ त्यो वर्गलाई चाहिँ सरकारप्रति एकदम नजिक राखेर त्यो सरकारको एउटा चाहिँ आशा र भरोसाको केन्द्र भएर काम गर्नुपर्छ। बोल्ने कुरा त प्रधानमन्त्रीले एउटा देशको चाहिँ कार्यकारी प्रमुख भएको हिसाबले विशेष सन्दर्भमा, विशिष्ट सन्दर्भमा आफ्नो भिजनको बारेमा, आफ्नो कामको बारेमा चाहिँ ससलिती हिसाबले चाहिँ बोल्न चाहिँ पर्छ। कतिपय मान्छेहरू गुनासाहरू आएछन्, बोल्ने कुरामा उहाँले आफ्नो धारणा व्यक्त गर्नुपर्छ।
अब विद्यार्थी सङ्गठनबाट उदाउनु भएको नेता, तपाईँले विद्यार्थीका हक हितमा आवाज उठाउँदै आउनुभएको एउटा व्यक्ति, अब नयाँ सरकारले विद्यार्थी सङ्गठनलाई नै खारेज गरिदिएपछिको अनुभव चाहिँ के भइरहेको छ, के भनाइ छ तपाईँ?
हजुर हजुर, यो सरकारको चाहिँ व्याख्या अलिक फरक जस्तो लाग्छ र पुराना पार्टीनिकट विद्यार्थी सङ्गठनका साथीहरू हाम्रो आफ्नै भनौँ न, हाम्रो चाहिँ अलिक फरक व्याख्या जस्तो छ लाग्छ, अन्तर्विरोध छ जस्तो लाग्छ कि पञ्चायतमा जसरी राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगायो त्यसको जगमा नेपालका विद्यार्थी सङ्गठनहरू चाहिँ स्थापित भएको हुन् जस्तो लाग्छ हामीले इतिहास हेर्दाखेरि। किनभने त्यो बेला चाहिँ राजनीतिक पार्टीले स्वयं चाहिँ पञ्चायतकालीन शासनका विरुद्ध बोल्दाखेरि ठुलो दमन, धरपकड अथवा चाहिँ निषेध हुने र सुरुमै सकाउने खालको स्थिति बनेको बेला विद्यार्थीहरू कलेजबाट स्कुलबाट बोल्दाखेरि त्यसले चाहिँ अलिकति मानव अधिकारका कुराहरू सबै कुरा अन्तर्राष्ट्रिय सपोर्ट पाइने भावनाले र विद्यार्थी आफैमा नै अलिकति त्यो गर्ने एउटा चाहिँ उनलाई नैसर्गिक अधिकार भएको हुनाले खडा भएका विद्यार्थी सङ्गठन जो 30-35 वर्ष निरन्तर तपाईँको चाहिँ सङ्गठनको नाममा स्थापित भए, यसमा चाहिँ यसको इतिहास, यसको गौरव, यसको चाहिँ कार्य हेर्दा धेरै महान छ। तर पछिल्लो समय चाहिँ विद्यार्थी सङ्गठन कस्ता भइदिए भन्दाखेरि पार्टीका निश्चित नेताका निश्चित गुटका झोला बोक्ने, ती झोलाले चाहिँ घुस र कमिसनको काम गर्ने ती सङ्गठन खारिज गर्नुपर्छ जस्तो लाग्छ। मलाई लाग्छ बालेन सरकारले त्यो दृष्टिकोणले गरेको भए म एकदम हार्दिक स्वागत गर्न चाहन्छु। होइन तपाईँको चाहिँ विद्यार्थीका हक र अधिकारकोमा बोल्नै नपाउने ढङ्गले चाहिँ यदि बालेन सरकारले खारिज गरेको हो भने त्यो चाहिँ उहाँको त्रुटि हो। किन त विद्यार्थी सङ्गठन भनेको सबैभन्दा सचेत सङ्गठन हो। त्यो सङ्गठनमा व्यक्त पनि हुनसक्छ, त्यो चाहिँ एउटा विचारको रूपमा पनि व्यक्त हुन्छ। मूलत कुरा त्यो विचार नै हो। कलेज, स्कुल अथवा चाहिँ शैक्षिक क्षेत्रमा नीतिगत राज्यले अथवा शैक्षिक संस्थाले गरेका व्यथितिहरूको विषयमा निस्वार्थ ढङ्गले चाहिँ वैचारिक हिसाबमा बोल्न पाउने र विद्यार्थीको एउटा आशा भरोसाको केन्द्र बन्ने कुरामा चाहिँ विद्यार्थी सङ्गठन रहनुपर्छ। तर त्यो देखाउने हतियार त्यो बनाउने, तर भित्र मैले अघि नै भने नि घुस र गुटलाई संरक्षण गर्ने र आफ्नो गुजारा गर्ने यो चाहिँ टोटल खारी हुनुपर्छ भन्ने मेरो आफै म विद्यार्थी सङ्गठन एउटा महत्त्वपूर्ण नेतृत्वमा रहेर काम गर्दा पनि नैतिक रूपमा विद्यार्थी सङ्गठन खारिजको विषयमा बोल्यो भन्ने पनि हुनसक्छ। जो पछिल्लो समय केही गणतन्त्र आइसकेपछि गणतन्त्रको मध्य समय जाँदै गर्दा जुन प्रकारको विद्यार्थी सङ्गठन व्यथिति भयो त्यो व्यथिति तपाईँको चाहिँ अगाल्ने सङ्गठन चाहिँ खारिज हुनुपर्छ। मैले भने कि विद्यार्थीका हकहितका लागि वैचारिक ढङ्गले चाहिँ सरकारसँग विद्यार्थीका हकहित सुरक्षित गर्ने संस्थासँग चाहिँ एउटा विचार विमर्श गर्ने एउटा उच्च चेतना भएको चाहिँ फेरि चाहिँ संस्था चाहिँ फेरि चाहिन्छ।
म यही कुरा उठाउँदै थिएँ, विद्यार्थी सङ्गठन, दलका विद्यार्थी सङ्गठन खारेज भए पनि देशमा विद्यार्थीको भोइस बोल्ने अथवा शिक्षा क्षेत्रमा भएका विकृति र व्यथिति विरुद्ध आवाज उठाउने कोही न कोही त चाहिन्छ होला, जसको माध्यम चाहिँ विद्यार्थी सङ्गठनहरू बलियो रूपमा विगतमा हुँदै आएका थिए।
हजुर, अवश्य।
अब बालेन सरकारले अथवा भनौँ शैक्षिक क्षेत्र सुधारका लागि चाहिँ कस्तो खाले संस्था अथवा कस्तो खाले सङ्गठन चाहिँ आवश्यक हो वास्तवमा तपाईँले अनुभव गर्नुभएको अथवा महसुस गर्नुभएको?
अब नेपालको संविधानमा जुन व्यवस्था छ त्यसलाई बालेन सरकारले थोरै अहिलेको समय सापेक्ष परिमार्जन गरेर लिनुपर्छ संवैधानिक व्यवस्था पनि। यद्यपि राज्य सत्ता सरकार चाहिँ संविधानभन्दा बाहिर गएर अथवा संविधान पनि विद्यार्थीको हकहितमा कहिले नहुने स्थिति हुन्छ, त्यो बेला पनि बोल्न सक्ने खालको विद्यार्थी तपाईँको चेत राख्ने, विद्यार्थीको अधिकारमा बोल्ने तपाईँको चाहिँ व्यक्ति र शक्तिलाई चाहिँ छुट दिनुपर्छ जस्तो लाग्छ। कसरी त भन्दाखेरि पार्टीका भातृ सङ्गठनको रूपमा चाहिँ मलाई लाग्छ त्यो कोर्स सकियो जस्तो लाग्छ। अब तपाईँको चाहिँ विचारको हिसाबले नेपालमा मैले अघि भने तिनवटा वर्ग जो नेपालमा चाहिँ छ अहिले मबजात नेपाली समाजमा, ती वर्गको चाहिँ जो उत्तराधिकारीको रूपमा चाहिँ हाम्रो विद्यार्थीहरू हुर्किँदैछन् तिनको रक्षाका लागि चाहिँ एउटा साझा संस्था रहनु पर्यो, वैधानिक संस्था रहनु पर्यो र तिनटै तपाईँको चाहिँ पक्षमा यद्यपि यो कुरा गर्दाखेरि अझ तिनै पार्टीका भातृ सङ्गठन जस्ता भन्ने पनि जान सक्छ, त्यो अर्थ नलाग्ने गरी तिनवटा तपाईँको विचारको रक्षा गर्नका लागि विद्यार्थी सङ्गठनहरू चाहिँ वैचारिक रूपमा चाहिँ जीवित हुनुपर्छ जस्तो लाग्छ।
बालेन सरकारले सुशासन कायम गर्ने अथवा विगतमा जुन आवाज उठ्थ्यो भ्रष्टाचार विरुद्धका महाअभियानहरू चल्थे, देशमा भ्रष्टाचार धेरै भयो भनेर नै यो किसिमको विद्रोह जेनजीले गरिसके पश्चात बालेन सरकार निर्वाचित भएर अहिले सरकारमा आएको छ। सुशासनको पहल भन्दै बालेन सरकारले सरकारी नियुक्ति लिएका करिब 1500 भन्दा बढी नियुक्तिहरू खारेज गरेको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
खारिज गर्ने कुरामा मेरो सहमत नै छ, तर त्यसको वैकल्पिक विधि के हो त त्यो पनि स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ।
अब आउने व्यक्तिहरू चाहिँ को हुन्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण छ।
किनभने नेपालमा धेरै लामो समय सत्तामा बसेर धेरै भ्रष्टाचार गरेको र व्यथिति मचाएको हामी देख्दैनौँ। छोटो समयमा धेरै व्यथिति गरेको हामीले पाउँछौँ। यो जुन प्रकारको राजनीति नियुक्ति भनेर अहिले जो खारिज भएको छ अध्यादेश मार्फत, यसको अल्टरनेटिभ विकल्प तत्काल विश्वविद्यालय, तपाईँको चाहिँ अन्य सङ्घ संस्था, देशका चाहिँ कानुनसम्म चल्ने चाहिँ सङ्घ संस्थाहरूमा तत्काल जो ग्याप हुन्छ त्यसलाई फुलफिल गर्ने तत्काल विधि चाहिँ तपाईँको चाहिँ एक्सपोज बालेनले गर्नुपर्छ, तुरुन्त गर्नुपर्छ र त्यसको आधारमा मलाई लाग्छ विश्वविद्यालयमा त्यो सुरु भयो जस्तो लाग्छ। फेरि पात्रहरू अनि प्रवृत्ति त त्यही नै आउँछ, तर त्यसलाई कन्ट्रोल गर्ने एउटा जबरजस्त नेपाली जनताले, जेनजी आन्दोलनले, नागरिकले भने जस्तै विधि चाहिँ खडा गर्नुपर्छ। जो साँच्चीकै चाहिँ घुस दिएर चाहिँ राजनीति नियुक्ति खानेहरूको चाहिँ फेरि अन्त्य गर्नु नै पर्छ।
हजुर।
त्यो आचरणका हिसाबले, त्यो व्यवहारका हिसाबले समाप्त पार्ने बालेन सरकारले नीति बनाउनुपर्छ जस्तो लाग्छ। अहिले मान्छेहरूले शङ्काको सुई घुमाएका छन्। एउटा पुराना राजनीतिक दलले नियुक्ति गरेकालाई चाहिँ खारिज गर्ने, ऐनको डन्डा लगाएर, अध्यादेशको डन्डा लगाएर फेरि चाहिँ युवाहरूमा चाहिँ आफ्नो पार्टी समर्थक शुभचिन्तकलाई ल्याउने विज्ञता, योगदान र आवश्यकतालाई चाहिँ त्यो चाहिँ नबुझ्ने खालको स्थिति हुन्छ कि भन्ने मान्छेले शङ्का गरेका छन्। यो शङ्कालाई विश्वासको रूपमा चाहिँ बालेन सरकारले लिनुपर्छ, त्यो परिपक्वता देखाउनुपर्छ भन्ने छ मेरो।
अब अहिले देशमा सबैभन्दा राजनीतिक वृत्तमा न्यायपालिकाको क्षेत्रमा चाहिँ हट टपिक भनेको प्रधान न्यायाधीशको विषय छ। वरीयता मिचिएको छ, परम्परा तोडिएको छ र मेरिटोक्रेसीका आधारमा, योग्यताका आधारमा चाहिँ प्रधान न्यायाधीश नियुक्त गर्यौँ भन्ने सरकार पक्षको दाबी छ।
हजुर,
पहिलो, दोस्रो र तेस्रो वरीयतामा रहेका न्यायाधीशहरूलाई चाहिँ पछाडि धकेलेर चौथो वरीयतामा रहेका व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ संवैधानिक परिषदबाट। यो निर्णय सही छ, गलत छ या अथवा यसमा तपाईँको मत के हो?
यो सबैभन्दा न्यायपालिका भनेको आधारभूत वर्गका लागि, अझ गाउँमा बस्ने वर्गका लागि चाहिने संस्था हो, तर उनीहरूलाई यो धेरै ज्ञान छैन, उनीहरूलाई सरकारको विषय पनि भएको छैन। तर सरकारको विषय के भएको छ भने न्यायपालिकालाई एउटा चाहिँ क्रिमिनल तपाईँको चाहिँ विषयवस्तुलाई चाहिँ वैधानिक बनाउने जो पात्रहरू थिए, जो प्रवृत्तिहरू थिए, तिनीहरूलाई छटपटी भए जस्तो लाग्छ मलाई।
हजुर।
किन त भन्दाखेरि पुरानो ढङ्गले जुन सत्ता सरकार चलाइराखेका थिए अथवा यो गणतन्त्र ल्याएको थियो, त्यो पात्र प्रवृत्तिले यहाँ विरोध गरेको जस्तो देख्छु म। त्यसमा हामी पनि एउटा चाहिँ त्यो शक्ति पर्छौँ, यदि मैले आफूले विरोध गरेको छैन। त्यही विधि प्रक्रियामा रहेर यो सरकारले अहिलेको चाहिँ प्रधान न्यायाधीशलाई नियुक्ति गरेको जस्तो लाग्छ। किन 6 जनाको सिफारिस भएको छ, त्यो मध्ये कुनै एकजना भन्ने छ संवैधानिक व्यवस्था, वरिष्ठता, योग्यता, अनुभवका कुरा पनि आफ्नो ठाउँमा हुने भइहाले।
हजुर।
तर चाहिँ त्यहाँ स्पष्ट के रहेछ भने संवैधानिक न्याय परिषदले सिफारिस गरेको मध्ये कुनै एकजना भनेपछि अब बालेन सरकारले आफूले तपाईँको चाहिँ गरेका सही जनताका पक्षका निर्णयहरूलाई सहयोग गर्ने एउटा भनौँ न ताल मिलाउने पनि खोजेको हुनसक्छ नि त। यो त खुला स्पष्ट कुरा छ। हिजोकाले हाकाहाकी चाहिँ आफ्ना कार्यकर्तालाई ल्याउनेहरूले अब यो कुरा चाहिँ भन्न स्वाभाविक हो, तर नागरिकहरूको तहबाट हेर्दाखेरि काहीँ न काहीँ केही न केही चाहिँ विधि र प्रक्रिया टेकेर त ल्याउनै पर्यो। त्यसो भए हुनाले अहिले कसरी ल्यायो, के ल्यायो त्यो विषय पनि बहस होला, समीक्षा होला निकट भविष्यमा। तर मुख्य कुरा चाहिँ सर्वोच्च अदालतमा पुनरावेदन अदालतमा, जिल्ला अदालतमा घुस र कमिसन खाने अन्त्य हुनु पर्यो।
हजुर।
नागरिकको सरकारको विषय भनेको 30औं वर्ष, 40औं वर्ष, 60औं वर्ष एउटा पुस्ताको अन्त्य हुँदा, मृत्यु हुँदासम्म सर्वोच्च अदालतमा आज चाहिँ केसहरू फैसला भएका छैनन्, ती इमिडिएटली फैसला हुनु पर्यो। त्यस्तो खालको चाहिँ गतिविधि गर्यो भने साँच्चीकै प्रक्रिया पद्धति मैले भने त्यो आफ्नो ठाउँमा होला, त्यो बहस हुन्छ, समीक्षा हुन्छ, त्यसको चाहिँ जवाब इतिहासले देला। तर नागरिकहरूलाई चासोको विषय चाहिँ आफ्ना केसहरू आफू दोषी छौँ भने इमिडिएटली त्यसलाई दोषी करार गरेर सजाय दिनु पर्यो, दोषी छैन भने त्यसलाई निर्दोष बनाएर चाहिँ स्वस्फूर्त चाहिँ नागरिकहरूमा काम गर्ने वातावरण गर्ने। नागरिकलाई आज सरकारको विषय यो हो। मैले नियुक्तिको सन्दर्भमा यो कुरा राखेँ।
हजुर। अहिले पछिल्लो समय बालेन सरकार आइसके पश्चात चाहिँ लिपुलेख हुँदै मानसरोवरको यात्रा भारतले खुलाइसके पश्चात चाहिँ कूटनीतिक हिसाबमा पनि यो विषय निकै नै जोडतोडका साथ उठिरहेको छ। भारतले चाहिँ नेपालको दाबी गलत छ भन्ने अडान लिएको छ। अब चीन मौन छ यो विषयमा। नेपालले चाहिँ दुवै देशलाई नोट अफ डिसेन्ट पठाउनेदेखि लिएर लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालकै भूमि हो भन्ने दाबी चाहिँ नेपाल पक्षले गरिरहेको छ। यो विषय बालेन सरकार गठन हुनुभन्दा अगाडि पनि तपाईँहरूले पनि विद्यार्थी सङ्गठनहरूले पनि लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको हो, यो विषयमा सरकारले कूटनीतिक रूपमा सवाल उठाउनुपर्छ, आफ्नो माग राख्नुपर्छ, त्रिपक्षीय वार्ता गर्नुपर्छ भन्नुहुन्थ्यो। अहिले के छ यो विषयमा तपाईँहरूको भनाइ?
यो विषयमा हिजो हामी जुन ठाउँमा जुन ढङ्गले चाहिँ सङ्घर्ष गरेका थियौँ, बहस गरेका थियौँ, आफ्नो जीवनको महत्त्वपूर्ण समय दिएका थियौँ, मुख्यतः नागरिक हुनुको नाताले र नागरिकहरूको चाहिँ अगुवा हुनुको नाताले सर्वप्रथम राष्ट्र नै प्रमुख कुरा हो। त्यसो भएनाले हामीले के भनेका थियौँ भने जुन 1816को सुगौली सन्धि छ, त्यो सन्धि नै नेपाली जनताको हितमा छैन। त्यो सन्धिलाई पुनरावलोकन गर्न नेपालका शासकले सक्नुपर्छ, त्यो भरोसा र विश्वास नेपाली नागरिकले दिनुपर्छ भनेर पटक पटक हामीले आवाज उठायौँ, सडकमा विद्यार्थीलाई अपिल गऱ्यौँ र हामी आफै पनि त्यो विषयमा जेल भनौँ न भोग्यौँ। र अहिले पनि मेरो र आम नेपाली युवाहरूलाई मेरो के अपिल छ भने नेपाल दुईटा विशाल देशको बिचमा छ, भौगोलिक हिसाबले मात्र होइन, आर्थिक हिसाबले पनि विश्वका चाहिँ 1 नम्बर र 3 नम्बरको दौडमा भारत र चाइना छन्। यहाँ चाहिँ निकै तपाईँको चाहिँ परिपक्व सन्तुलन हिसाबले दुइटै देशलाई आफ्नो चाहिँ देश निर्माणका लागि र आफ्नो स्वाधीनताको रक्षाका लागि चाहिँ बहस गर्न सक्ने, ट्याक्कल गर्न सक्ने अथवा चाहिँ फेस गर्न सक्ने, सामना गर्न सक्ने शासकले चाहिँ हुतिराख्नुपर्छ। हिजो पनि हामी त्यो भनेका थियौँ। अहिले बालेन सरकारलाई हाम्रो त्यो छ। अस्ति सिग्नेचर नभएको अथवा भनौँ न कूटनैतिक नोट आयो भन्ने कुरा थियो, यद्यपि त्यसको पुष्टि परराष्ट्र मन्त्रालयले गरेको छैन। त्यो विषय यदि परराष्ट्र मन्त्रालयले गरेको हो भने त्यो विषय मिडियाबाजी भन्दा भारतीय पक्षसँग, चिनिय पक्ष, चीन पक्षसँग त्यो विषयसँग गम्भीरतापूर्वक छलफल चाहिँ गर्नुपर्छ। अहिलेको ग्लोबलाइजेसनको दुनियाँमा चाहिँ विभिन्न व्यापारिक हिसाबले, अन्य सूचना सञ्चारको हिसाबले विभिन्न ढङ्गले चाहिँ एकअर्को भूमि परेको हुन्छन्, तर त्यो देशको अनुमति बिना, त्यो देशको चाहिँ सल्लाह बिना चाहिँ निश्चित अरू देशको स्वार्थ पुरा गर्ने गरी जो भइराखेको छ, यो एकदम निन्दनीय छ। यो भारत र चीनले पनि सचेत हुनुपर्छ, किनभने अहिले सानो इरानले चाहिँ विश्वको सुपर पावर 1 नम्बर देशमा चाहिँ जुन खालको चाहिँ टक्कर दिइराखेको छ अथवा चाहिँ सुपर पावर देश अमेरिका ब्याक हुने स्थिति छ, त्यो नहोला नेपालमा भन्न सकिन्न यदि साँच्चीकै नेपाली जनता एक दिन राष्ट्रियताको चाहिँ मुद्दामा चाहिँ एक ठाउँमा चाहिँ सुसङ्गठित भयो भने। त्यसो बहानाले भारत र चीनले पनि यो विषयमा चाहिँ सोच्नुपर्छ र नेपालका शासकहरूले पनि पटक पटक नेपालका विभिन्न राजनीतिक दलहरू खोल्ने, यो विषय ल्याएर यसको नाममा व्यापार गर्ने, यो पनि बन्द गराउनुपर्छ र बालेन सरकारले भारत सरकार र चीन सरकारसँग चाहिँ परिपक्व ढङ्गले बहस गरेर यो विषय यही बालेन सरकारको पालामा चाहिँ सल्टाउनुपर्छ र टुङ्ग्याउनुपर्छ भन्ने छ। र अरूको भूमि अथवा हाम्रो भूमि चाहिँ हामीले मास्नु दिनु र निस्वार्थ ढङ्गले प्रयोग गर्न दिनुहुन्न भन्ने मेरो धारणा छ।
अब बालेन प्रधानमन्त्री बनेसँगै भारतबाट चाहिँ भारत भ्रमणका लागि निमन्त्रणा आएकोदेखि कुरादेखि लिएर बालेनले त्यसको लागि तयारी गर्दैछन् भन्ने कुरासम्म सतहमा आइरहेका थिए। अब यो यदि बालेनले भारत भ्रमण गरे भने यो विषय उठान गर्ने उचित मौका पनि हुन सक्छ नि त यो।
अवश्य नेपालको आन्तरिक विकासका लागि र भारतसँग चाहिँ सहकार्यको विषयमा बालेन सरकारले स्पष्ट फेस टु फेस कुरा गर्नुपर्छ भारतीय प्रधानमन्त्री, भारतीय सरकार पक्षसँग। र नेपालको 65,000 हेक्टर जमिन मिचिएको छ भन्ने नेपालको त्यो बेलाको राज्यकै आँकडा थियो। त्यो विषयमा फेस टु फेस बालेन सरकारले आफ्नो चाहिँ कुरा राख्नुपर्छ र नेपाली जनतालाई यो असह्य छ, यो कारण किन हो त, यसलाई चाहिँ समाधान तत्काल गर्नुपर्छ। यदि तत्काल गरिएन भने तपाईँ र हाम्रो सम्बन्ध यो भावनात्मक सम्बन्धले हुँदैन, यो चाहिँ वास्तविक सम्बन्धको रूपमा चाहिँ बनाउनुको लागि यो हाम्रो भूमि तपाईँले छोड्नुपर्छ र हाम्रो काहीँ न काहीँ तपाईँलाई चाहिँ कमजोरी भएको छ भने हामी पनि त्यहाँ स्वीकार्छौँ भन्ने ढङ्गले चाहिँ यसलाई सल्ट्याउनुपर्छ। भ्रमणको एजेन्डा यो बनाउनुपर्छ जस्तो लाग्छ।
अब थोरै सुशासनको कुरालाई अझ जोड दिने हो भने बालेन सरकार गठन भएको थोरै समयमा चाहिँ गृहमन्त्रीदेखि लिएर अर्को एकजना श्रम मन्त्रीसम्मले पदबाट हात धुनु पर्यो। यसलाई दुई किसिमले व्याख्या गरियो। कसैले चाहिँ बालेन सरकारले सुशासन कायम गर्नका लागि यदि अनुसन्धानको दायरामा आयो भने आफ्नै मन्त्रीलाई पनि छोड्दैनन् भन्ने रूपमा व्याख्या गरे भने कतिपयले चाहिँ स्टन्ट हो, राजनीतिक स्टन्ट हो भन्ने रूपमा यसको व्याख्या गरे। तपाईँको नजरमा चाहिँ के थियो त्यो कदम?
स्वाभाविक रूपमा चाहिँ 12-13 दिनमा 20-25 दिनमा मन्त्रीहरू चाहिँ ले राजीनामा दिनुपर्ने जुन अवस्था बालेन सरकारको क्याबिनेटमा भयो, यो चाहिँ स्टन्टबाजी भन्नु पनि सकिन्छ, यो अपरिपक्वता पनि भन्न सकिन्छ। एउटा मन्त्रीले मन्त्री बन्नुको लागि त्यसको कमान्डर प्रधानमन्त्रीले चाहिँ त्यसको बारेमा राम्रो अध्ययन अनुसन्धान उसका पाटा पक्ष केलाएर नै मन्त्रीमा नियुक्ति दिनु पर्थ्यो। त्यहाँ अलिक कमजोरी नै भएको छ। यस्तो फेरि चाहिँ 2/3 नजिकको सरकार, अझ भनौँ 2/3 भन्नुपर्छ यसलाई, 2/3को सरकारबाट नदोहोरियोस् भन्ने चाहन्छु। यद्यपि मान्छेका काम गर्दै गर्दाखेरि चाहिँ विभिन्न चाहिँ घटना परिघटनाले आउने समस्या, आउने चाहिँ चुनौतीको विषयमा धेरै हामी आलोचना गर्न चाहँदैन अहिले, तर सुरुमै यस्तो हुने कुरामा यो चाहिँ कमजोरी नै हो भन्नुपर्छ जस्तो लाग्छ। त्यसो भए हुनाले अब आगामी दिनमा चाहिँ बालेन सरकारले जो जो तपाईँको चाहिँ म त भन्छु 2007 सालदेखि अस्ति 82 यो अब 83 लागिसक्यो, 83सम्मका सबै सार्वजनिक पदमा रहेका वडा सदस्यदेखि लिएर प्रधानमन्त्री, प्रधान न्यायाधीश सबैलाई छानबिन गर्ने परिपक्व नागरिक जबरजस्त चाहिँ एउटा आयोग बनाउनुपर्छ र त्यो आयोगले चाहिँ फास्ट ट्र्याकमा कानुन निर्माण गरेर सबैलाई चाहिँ कारवाही गर्नुपर्छ, सबैको सम्पत्ति जफत गरेर राज्यको नियन्त्रणमा लिनुपर्छ र ती जुन जुन तपाईँको भ्रष्टाचारी देखिए, अपराधी देखिए अथवा जे जे देखिए नि राज्यका विरुद्ध काम गर्ने सार्वजनिक पदमा रहेर तिनलाई पनि मैले गल्ती गरेको रहेछु, मेरो देशमाथि अपराध गरेको छु भन्ने महसुस हुने गरी चाहिँ बालेन सरकारले आफ्नो 5 वर्ष कार्यकालमा, अहिले गर्नुहोस् भन्ने छैन, 5 वर्ष कार्यकालमा यो फुलफिल गरेर जानुपर्छ, जो कि यो इस्युमा आउँदो 5 वर्षपछिको शासकले काम गर्न नपरोस् कि उसले चाहिँ नेपाल पूर्ण चाहिँ विकासको चाहिँ तपाईँको चाहिँ आदि बेहेरीमा काम गर्ने आउने शासकलाई वातावरण बनाउनुपर्छ बालेन सरकारले। र एउटा विषय जो सुकुम्बासीको विषय आएको छ पछिल्लो समय, सुकुम्बासीको नाममा चाहिँ यहाँ थुप्रै कुरा छन्। सुकुम्बासीको नेतृत्व हुकुमबासीले गरेको छ, त्यसको छत्रछारीमा चाहिँ सुकुम्बासी छ, त्यो सँगसँगै तपाईँको चाहिँ अव्यवस्थित बस्तीहरू छन्, ऐलानी बस्तीहरू छन्। नेपालमा 40 साल यता भनौँ पटक पटक चाहिँ सुकुम्बासीको नाममा, अव्यवस्थित बस्तीको नाममा, ऐलानी जमिनको नाममा आयोग बने, अरबौँ रुपियाँ खर्च भए, तर केही मान्छेले चाहिँ आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नुको नाममा यो सुकुम्बासी, यो तब ऐलानी, यो चाहिँ तपाईँको चाहिँ खोला नालाहरू बाध्यतावश खोला नालामा बसेका नागरिकहरूको जीवन को ग्यारेन्टी अथवा भूमिको स्वामित्वको ग्यारेन्टी गरेन।
हजुर।
यो अहिलेको समस्या नै पुरानो समस्या हो। यो समस्या यदि बालेन सरकारले पुरा गर्ने नागरिकले तपाईँको दायित्व पनि दिएका छन् र यो सरकारको काम पनि यो हो जस्तो लाग्छ।
हजुर।
त्यसो भए यो सरकारले चाहिँ तत्काल सुकुम्बासी को हुन् त तिनको चाहिँ सार्वजनिक गर्नुपर्छ एक्ज्याक्ट कुरा, र हुकुमबासी को हुन् तिनको पनि सार्वजनिक गर्नुपर्छ। अव्यवस्थित बस्तीको कुरा त क्लियरै छ, ऐलानी जमिनको पनि क्लियरै छ। यी कुरा यी 4-5 प्रकारको जो चाहिँ नेपालमा जमिनको समस्या छ यो वास्तविकतामा समाधान गर्नुपर्छ। नागरिकलाई यो अनुभव हुनु पर्यो कि, यो फिल हुनु पर्यो कि, यो अनुभूति हुनु पर्यो कि सरकार भनेको मेरो गार्जियन हो। सरकारले चाह्यो भने उसले नागरिकलाई चाहिँ सुख र सुविधाको लागि थिति बसाल्नुको लागि उसले गरेका निर्णय मेरो हितमा छन् भन्ने नागरिकलाई विश्वस्त दिलाउनु पर्यो।
तर जसरी बालेन सरकारले आकस्मिक रूपमा डोजर लिएर विशेष गरेर काठमाडौँ नदी किनारमा ओगटिएका सुकुम्बासी वस्तुहरू खाली गरायो नि, यो विषयमा पनि तपाईँले भन्नुभयो जस्तै स्पष्ट दुई धार देखिन्छन्। कसैले चाहिँ सुकुम्बासीका नाममा हुकुमबासीहरूले कब्जा गरेका थिए, बालेन सरकारले एकदमै ठिक गर्यो भनिरहेको छ भने कतिपयले सरकारले पहिला वास्तविक सुकुम्बासी छुट्याउनु पर्थ्यो, नभए उनीहरूको बिचल्ली भयो यसरी आकस्मिक रूपमा डोजर परिचालन गर्दा भनेर व्याख्या गरिरहेका छन्। तपाईँको मत के हो यो दुई मध्ये?
यसमा मैले भने सुकुम्बासीहरूलाई कभर बनाएर मैले अघि भने नि यहाँ राजनीतिक तपाईँको चाहिँ भइराखेको देखिन्छ। वास्तविक सुकुम्बासीहरूको भूमिहीनको अथवा चाहिँ अव्यवस्थित बस्तीको विषयमा धेरै बहस विषय छैन, जो मत विमतको कुरा।
यो विषयमा मलाई लाग्छ मैले आफूले अध्ययन गरे अनुसार योभन्दा पुराना सरकारले पनि जो जो जहाँ जहाँ अहिलेको सरकारले डोजर लगायो त्यहाँ सुकुम्बासीको नाममा हुकुमबासीहरूले चाहिँ राज चलाएका थिए। उनीहरूले चाहिँ ती सुकुम्बासीलाई कभर बनाउँदै अनि चाहिँ आफूले चाहिँ ती सुकुम्बासीको नाममा चाहिँ रातारात अरबौँ करोडौँ पैसा कमाउने र विभिन्न तपाईँको चाहिँ ठाउँमा चाहिँ जमिन हडप्ने जो खालको चाहिँ धन्दा चलाएको थियो त्यो पुरानो सरकारले काहीँ न काहीँ एक्सन गर्न खोजिराखेको थियो।
हो।
तर त्यो पुरानो सरकारका मन्त्रीहरू सांसदहरू तिनै हुकुमबासीबाट यो रूपमा चाहिँ जालजेलमा फँसेका थिए। त्योबाट मुक्ति नपाउँदाखेरि उनीहरूले सकेन। अहिले अलिकति चाहिँ त्योभन्दा अलिक टाढा बसेर चाहिँ बालेन सरकारले एक्सन लिएको देखिन्छ। त्यसमा चाहिँ अलिकति बालेन सरकारले मानवीयता चाहिँ ख्याल गर्नु पर्थ्यो। जस्तै त्योभित्र चाहिँ 3-4 हजार मान्छेलाई चाहिँ काठमाडौँबाट चाहिँ उठाइयो भन्ने आँकडा छ भनौँ न मोटामोटी।
हजुर।
तर त्यसमा चाहिँ 700-800 जना मात्र राज्यसँग चाहिँ हामी सुकुम्बासी रियल हो भनेर चाहिँ आफ्नो चाहिँ डाटा पेस गर्नु गएका छन् भन्ने छ। ती 700-800 मान्छेलाई चाहिँ पहिले नै अध्ययन अनुसन्धान गरेर तिनको मानवीयता ख्याल गरेर त्यसपछि एक्सन लिनु पर्थ्यो। खैर एक्सन गरिहाल्यो। अब बालेन सरकारले चाहिँ ती 3000 मान्छेलाई कारबाही नै गर्नुपर्छ। हेर्नुहोस्, सुकुम्बासीको नाममा जो तपाईँको हुकुमबासी भएर सुकुम्बासीको भविष्यमाथि देशकै भविष्य चौपट गर्ने दलालहरूलाई कारबाही नै गर्नुपर्छ। तिनलाई त्यो उनीहरू घर भत्काएर जफत गरेर हुनेवाला छैन। र त्यो 800 देखि 1000को पेरिमा रियल जो सुकुम्बासी छन् तिनलाई सुविधा सम्पन्न जमिनको, घरको र तिनको रोजगारीको ग्यारेन्टी लिनुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। र देशैभरि पनि एउटा आतङ्क भइराखेको छ। हेर्नुहोस्, म आफै पनि सुकुम्बासी हेर्नुहोस् भने हामी अव्यवस्थित बस्तीमा बसेका छौँ र त्यो ठाउँमा पनि हामी र नागरिकहरूले चाहिँ समाजका मान्छेहरूले चाहिँ अहिले पुराना पार्टीका नेताहरूको राजनीति रोटी अझ सेक्ने एउटा आधार बन्दैछ।
हजुर। अह अह
हेर्नुहोस्, त्यसलाई रोक्नुको लागि जो खालको सरकारप्रति भरम गएको छ, अव्यवस्थित बस्तीलाई हटाउने, ऐलानी जमिनमा बसेका मान्छेलाई हटाउने र बिचल्ली पार्ने, मानवीयता कुनै छैन, सेना प्रहरी परिचालन गर्ने भन्ने खालको छ। म बालेन सरकारलाई तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने अव्यवस्थित बस्ती, ऐलानी जमिन जहाँ छ, जो बसेका छन्, नेपालको संविधान अनुसार जुन हदबन्दी नलाग्ने जमिन छ त्यो जमिन जो बसेको छ उसैको स्वामित्वमा तत्काल लाल पूर्जा दिने व्यवस्था गरियोस्। त्यसपछि साँच्चीकै यो नागरिक सरकार हो भन्ने नागरिकले फिल गर्छ र राजनीतिको नाममा रोटी सेक्ने कुनै पनि पार्टी व्यक्तिको पनि त्यहाँ राजनीति अन्त्य हुन्छ र रियल तपाईँको चाहिँ जनताको एजेन्डामा राजनीति जान्छ जस्तो लाग्छ। त्यस कारणले चाहिँ बालेन सरकारले यो विषयमा चाहिँ अझ परिपक्व अनुसन्धान गरेर देशैभरि यो रोक्नुहुन्न, यो प्रेसरमा रोक्ने र तपाईँको चाहिँ ठुल्ठुला सहरका चाहिँ जग्गा जमिनहरू राजनीतिक पावरको आधारमा हडप्ने र एउटै तपाईँको चाहिँ राजनीतिक संरक्षणमा बसेको नेता र कार्यकर्ताले तपाईँको चाहिँ सयौँ सटरहरू, सयौँ बिल्डिङ बनाएर चाहिँ गरिब किसानलाई चाहिँ चाउमिन बेच्ने गरिबलाई, मोमो बेच्ने गरिबलाई, सानो चाहिँ म काम गरेर विदेश बसेर म चाहिँ नेपालमा होटल गर्छु भन्ने मान्छेलाई चर्को भाडा असुल गर्ने जो चाहिँ असुल बहादुरहरू छन् यिनको तपाईँको चाहिँ व्यापार, यिनको चाहिँ यो अपराध चाहिँ समाप्त गर्नुपर्छ। हेर्नुहोस्, त्यो मानेमा बालेन सरकार रोकिनुहुन्न। त्यो मानेमा मेरो एकदम व्यक्ति हिसाबले सपोर्ट छ र मलाई लाग्छ युवाहरूले पनि त्यो सपोर्ट गर्छन्, किनभने नयाँ उद्यमी गर्ने युवाहरूले सहर बजारमा सजिलै इन्ट्री गर्न पाउँछन्।
अह
अहिले त यी माफिया, भूमाफियाका कारणले तपाईँ हामी जस्ता युवाहरू चाहिँ व्यापार गर्न सहरतिर छिर्यौँ भने हामी भाडै तिर्न सक्दैनौँ।
अह
मान्छे दिनभरि तपाईँको चाहिँ एउटा सामान्य मोमो बेच्छ, चाउमिन बेच्छ र उसले महिनाभरि बेच्छ, त्यो साहु महाजनलाई भाडा तिर्न ठिक्क हुन्छ। तर ऊ चाहिँ घर बनाउने चाहिँ त्यो भूमाफियाले चाहिँ राज्यलाई चाहिँ त्यसको चाहिँ 10% पनि ट्याक्स तिर्दैन, पुरै आफै लुटिहाल्छ। यो जो समस्या छ यो चाहिँ हल गर्नुपर्छ र बालेन सरकारले यस्ता भूमाफियाहरूलाई कारबाही गरेर जमिन चाहिँ जफत गरेर राज्यकरण गरेर नयाँ ढङ्गले चाहिँ जानुपर्छ जस्तो लाग्छ।
अब थोरै म शैक्षिक मुद्दातिर फेरि फर्किन चाहे।
हजुर
सरकारले इन्धनको अभाव देखाउँदै सरकारी कार्यालय विद्यालयहरूमा चाहिँ 2 दिन बिदा दिएको छ।
हजुर,
अब सरकारी कार्यालयको कुरा छोडिदिउँ, यता विद्यालयमा चाहिँ 2 दिन बिदा दिँदाखेरि विद्यार्थीको पढाइ प्रभावित हुने हो कि भन्ने पनि अभिभावकहरूको चिन्ता छ। र अहिले पछिल्लो समय सरकारले स्थायी रूपमा नै शनिबार र आइतबार सार्वजनिक बिदा दिने, शुक्रबार चाहिँ जुन बुक फ्री डे हुन्थ्यो त्यसलाई चाहिँ पुरै पढाइका रूपमा परिमार्जन गर्ने भन्ने किसिमको छलफल पनि गरिरहेको छ भन्ने कुरा सुनिन्छ। वास्तवमा 2 दिन सार्वजनिक बिदा विद्यालयमा दिँदाखेरि चाहिँ केही असर पर्छ कि यो सकारात्मक पाटो हो कि के देख्नु भएको छ तपाईँले?
2 दिन एउटा यो पेट्रोलियम पदार्थको अभावका कारणले अथवा भनौँ न मुख्यतः डिजल पेट्रोलको यातायातको साधनको अभावका कारणले चाहिँ बन्द गर्ने यो एउटा चाहिँ आपतकालीन कुरा हो, तर यसलाई दीर्घकालीन रूपमा चाहिँ नेपालको चाहिँ सबै भौगोलिक स्थिति अवस्था हेरेर बालेन सरकारले शैक्षिक तपाईँको सिलेबसहरू निर्माण गर्नुपर्छ, पाठ्यक्रमहरू भनौँ न पाठ्यपुस्तकहरू पाठ्यक्रमहरू बनाउनुपर्छ।
हजुर, बनाउनुपर्छ। हजुर,
जस्तो कि म देख्छु अहिले हामी पढ्दा त त्यस्तो थिएन, अहिलेका चाहिँ निजी विद्यालयमा पढ्ने बालबच्चा अथवा सरकारीमै पढ्ने बालबच्चाहरू अतिरिक्त क्रियाकलाप एक्टिभिटिज क्रियाकलापहरूबाट पुरै विमुख भए जस्तो र पुरै घोघन्ते शिक्षाहरूमा चाहिँ तल्लीन भए जस्तो, तर त्यो घोघन्ते शिक्षाले उनीहरू सन्तुष्टि नभए जस्तो एकहोरो टाइपको जो खालको स्थिति बनेको छ, यो चाहिँ रिफर्म गर्नुपर्छ।
हजुर,
जीवन उपयोगी, व्यावहारिक र रियल उसले उसको चाहिँ फ्युचरसँग काम लाग्ने र उसको ब्रेनले चाहिँ थप चाहिँ अनुसन्धान गर्ने खालको शिक्षा बनाउनुपर्छ। जस्तै 4 क्लास पढ्ने स्टुडेन्टको लागि चाहिने सबै स्रोत सामग्रीहरू प्राप्त गर्ने। जस्तै अहिले बालबच्चाहरू साइकल चलाउँदाखेरि पुरै सडकमा छड्के लाइन लगाएर चलाउँछन्, ठुलो दुर्घटना भएका छन्, बालबच्चाहरू मरेका छन्। यो कन्ट्रोल गर्ने चाहिँ साइकल कसरी चलाउने, गाडी कसरी चलाउने, त्यस्तो व्यावहारिक र तपाईँको चाहिँ प्र्याक्टिकल शिक्षा दिने सिलेबस सरकारले गरोस्। र मलाई लाग्छ त्यो 2 दिन बिदा ठिकै हुन्छ, 2 दिन बिदा दिनु पर्यो, 5 दिन पढाउने कुरामा चाहिँ 3 दिन पढाउनु पर्यो, त्योभित्र पनि 2 दिन चाहिँ अतिरिक्त क्रियाकलापहरू प्र्याक्टिकल फुल पेजमा प्र्याक्टिकल गराउने खालको सिलेबस सरकारले बनाओस् भन्ने मेरो यो शैक्षिक तपाईँको चाहिँ सँग चाहिँ मेरो सुझाव सल्लाह छ।
हजुर, अब स्थानीय तहको चुनाव आउन केही समय मात्रै बाँकी छ। विशेष गरेर रासोपाले चाहिँ तयारी नै सुरु गरेको चर्चा पनि तपाईँले सुन्नुभएको छ होला। रासोपाले चाहिँ उम्मेदवार बन्नका लागि पनि परीक्षा पास गर्नुपर्ने अथवा मापदण्ड पार गर्नुपर्ने निर्णय ल्याएको छ। क्यान्डिडेट क्लब सहितका योजनासहित अगाडि बढेको छ। अन्य राजनीतिक दलहरूको खासै त्यति तयारी देखिँदैन। स्थानीय तहको चुनावलाई चाहिँ कसरी सफल बनाउनु पर्छ अथवा आम स्तरबाट चाहिँ त्यो चुनाव मार्फत चाहिँ योग्य व्यक्तिहरूलाई चाहिँ अथवा समाजको ज्ञान भएका साँच्चीकै समाजलाई योगदान दिन सक्ने व्यक्तिहरूलाई चाहिँ कसरी चुनिनुपर्छ जस्तो लाग्छ तपाईँ? किनकि युवा नेता हुनुहुन्छ, तपाईँले केही न केही त स्थानीय तहमा पनि अनुभव गर्नुभएको छ, के लाग्छ तपाईँलाई?
यो तपाईँले महत्त्वपूर्ण विषय उठाउनु भयो। मलाई लाग्छ हामी अस्ति 84को चुनावको सन्निकटमा छौँ, 83को चुनाव एउटा परिस्थितिले सम्पन्न भएको छ। यसमा कुरा के छ भने सबैभन्दा चाहिँ मान्छेहरूको आचरण र व्यवहार सुधार्ने खालको चाहिँ चुनाव हुनुपर्छ जस्तो लाग्छ। त्यो भनेको कस्तो भन्दाखेरि उम्मेदवार स्वाभिमान हुने, उम्मेदवारले निर्बाध रूपमा चाहिँ उसको क्षमता, उसको चाहिँ समाजमा गरेको योगदान र उसको चाहिँ नीति र नेतृत्व गर्ने चाहिँ क्षमताको आधारमा जनताले भोट हाल्ने खालको चाहिँ क्यान्डिडेट बनाउनुपर्छ। जुनसुकै क्लब दिए पनि, टिम बनाए पनि, फोरम बनाए पनि, मोर्चा बनाए पनि त्यस्तो खालको चाहिँ एउटा ग्राउन्ड तयार गर्नुपर्छ सरकारले जस्तो लाग्छ।
हजुर,
पहिलो कुरा। दोस्रो कुरा, नागरिकहरूलाई अलि सचेत पार्नुपर्छ जस्तो लाग्छ। आज सहरमा चाहिँ अलिकति पर हेरेर अलि राम्रो काम गरोस्, अलि छिटो काम गरोस् अथवा जे जस्तो गरे पनि काम चाँडो र अलिकति आधुनिक टेक्नोलोजीसँग चाहिँ म्याच खाने क्यान्डिडेट छनौट गर्नुपर्छ भन्ने एउटा खालको चेतना छ। गाउँमा के छ भने अपेक्षा चाहिँ नागरिकको छ त्यस्तै खालको, तर अपेक्षा के हुन्छ भने चुनावको अगाडि चाहिँ 12 घन्टा अगाडि त्यो अपेक्षा पुरै चाहिँ समाप्त हुन्छ। हेर्नुहोस्, हो त्यो अपेक्षालाई चुनावको मत हाल्न दिनसम्म पुरा हुने खालको हामीले वातावरण बनाउनुपर्छ।
हजुर,
यहाँ कि लास्टमा चाहिँ विभिन्न चाहिँ आर्थिक प्रलोभनमा विभिन्न समाजका चाहिँ अलिकति ठालु म हुँ भन्ने पहिलादेखि नै समाजमा सोझासाझालाई चाहिँ प्रयोग गरेर उनीहरूको श्रम शोषण गर्ने, उनीहरूको राजनीतिक अधिकार शोषण गर्ने मान्छेहरूको जो खालको चाहिँ क्यान्डिडेटहरूको चरित्र छ, ती क्यान्डिडेटहरू नआउने खालको चाहिँ राष्ट्रवादले पनि गर्नुपर्छ, अन्य राजनीतिक पार्टीले गर्नुपर्छ, तब हामीले पनि त्यो खालको चाहिँ वातावरण बनाउनुपर्छ जस्तो लाग्छ।
हजुर,
अब यो राजनीतिक गर्ने सन्दर्भमा चाहिँ अब हामी आफै चाहिँ हामी नेतृत्व गर्छौँ, तपाईँहरूलाई पिर मर्का पर्यो, अन्याय भयो भनेर चाहिँ मान्छेलाई आफ्नो अधिकारका लागि चाहिँ लड्न हामी आफैले तयार गर्ने पर्ने जुन खालको हिजो वातावरण थियो पञ्चायतकालदेखि गणतन्त्र आउँदासम्म, त्यो कोर्स चाहिँ सकियो जस्तो लाग्छ मलाई। अब नागरिकहरू आफ्नो गलत र सही छुट्याउने नागरिकहरूले चाहिँ एउटा व्यवस्था पाइसकेका छन्, त्यो भनेको गणतन्त्र हो।
हजुर,
त्यसमा चाहिँ हरेक नागरिकले चाहिँ आफै आफूलाई भएको अन्यायको विरुद्धमा बोल्दाखेरि कसैले पनि चाहिँ रोकठोक गर्न सक्ने तपाईँको चाहिँ कुनै चाहिँ व्यवस्था छैन। त्यसो भए कारणले नागरिकहरूले चाहिँ आफै तपाईँ आफ्नो अधिकारका लागि चाहिँ लड्ने जुन अधिक कार्य भनौँ न संवैधानिक व्यवस्था छ त्यसलाई प्रयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ र नेतृत्व गर्ने भन्नेहरूले चाहिँ मान्छेलाई प्रतिशोधको आधारमा, आग्रहको आधारमा, आलोचनाको नाममा आलोचना गरेर अब राजनीति गर्ने दिन सकिए।
हजुर।
नागरिकहरूले गरेको आन्दोलनमा एकाकार भएर उनीहरूले उठाएको चाहिँ एजेन्डामा एकाकार भएर उनीहरूले गरेका उठाएका सत्य विषयमा चाहिँ नेतृत्व गरिदिने चाहिँ राजनीति अब हुनुपर्छ। जस्तै अहिले छ नि त माइतीघरको मण्डला कुनै दिन खाली नहुने स्थिति र समाधानमा नहुने स्थिति, तर त्यहाँ चाहिँ सरकार पक्ष आउँदैन।
अह।
हेर्नुहोस्, आज म देख्छु के देख्छु भने रियल सुकुम्बासी आज सडकमा सानो सङ्ख्यामा छ, हुकुमबासी त्यहाँ ठुलो सङ्ख्यामा छ भने त्यो लेनदेन भएर टुङ्गिने।
अह।
अब रियल सुकुम्बासी आउनु पर्यो, रियल अन्याय परेको मान्छे आउनु पर्यो, त्यसको रियल नेतृत्व गर्ने चाहिँ नेतृत्व आउनु पर्यो।
हजुर। हजुर।
त्यो राजनीति एउटा स्थिति बसाल्यो भने देशले सही ढङ्गको चाहिँ निर्वाचन एउटा चाहिँ प्रणाली चाहिँ काम गर्नेछ भन्ने मलाई लाग्छ।
कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा अब नयाँ सरकार छ, नयाँ अनुभव बटुलिरहेको छ, नयाँ स्पिड अनुसार अगाडि बढिरहेको छ र बालेन सरकारलाई वास्तवमै देशमा विकास, सुशासनदेखि लिएर विभिन्न व्यथिति विकृति विरुद्ध लड्नका लागि चाहिँ युवा नेताको रूपमा तपाईँको सुझाव के छ अन्त्यमा?
बालेन सरकारलाई मेरो एकदम महत्त्वपूर्ण सुझाव छ।
हजुर।
पहिलो कुरा, कुनै पनि देशमा चाहिँ क्रान्ति भइसकेपछि, आन्दोलन भइसकेपछि एउटा पक्ष हार्छ र एउटा पक्ष जित्छ। हार्ने पक्ष पुरानो राजनीति पार्टी हो, पुरानो राजनीतिक दलहरू हो, सत्तामा भएका मान्छे हुन्। जित्ने भनेको बालेनको टिम हो नि त। त्यो लडाइँको दौरानमा भएको पुरै क्षतिको जिम्मा बालेन सरकारले नैतिक रूपमा लिनुपर्छ। त्यो बेला मरेका मान्छेहरूको, शहीद भएका मान्छेहरूको जिम्मा लिनुपर्छ र त्यो बेला आन्दोलनको बेला भएको क्षति जो आगजनी भएको छ त्यसको पनि जिम्मा लिनुपर्छ। किनभने सत्ता चाहिँ नै आएछ, त्यो सत्ताले चाहिँ त्योभित्र भएका चाहिँ सकारात्मक नकारात्मक कुराको त जिम्मा लिनु पऱ्यो नि त। सकारात्मक कुरा चाहिँ मैले गरेको भन्ने, नकारात्मक कुरा चाहिँ अर्कोले गरेको भन्नु मिल्दैन। किनभने पुरानो शक्ति त विस्थापित गरिसक्यो नि त उहाँले, नयाँ शक्ति आफू भएको हुनाले त्यसको जिम्मा बालेन सरकारले लिनुपर्छ र त्यो बेलाको सिंहदरबार जलाउने, त्यो बेलाको चाहिँ भनौँ न सरकारका महत्त्वपूर्ण जो नागरिकले चाहिँ विदेशबाट रेमिटेन्स मार्फत पठाएको पैसाबाट कर तिरेर बनाएका भवनहरू जलाउने, त्यसको छानबिन गरेर त्यसलाई कारवाही गर्ने र त्यसको सजाय बालेन सरकारले गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ सुशासन भन्ने कुरा, तपाईँको चाहिँ भ्रष्टाचार मुक्त भन्ने कुरा चाहिँ नागरिकलाई फिल हुने तरिकाले गर्नु पर्यो। त्यो बेलाका भ्रष्टाचारी, त्यो बेलाका चाहिँ घुसतन्त्र लुटतन्त्र मचाउनेहरूलाई भने कारवाही गर्नु पर्यो। त्यो घटनामा सहभागी भएका चाहिँ मान्छेहरूले न अब मैले चाहिँ देश निर्माणमा लाग्नुपर्छ, मैले हिजोको त्यो आपराधिक धन्दाबाट चाहिँ टाढा हुनुपर्छ भन्ने सरकारले फिल गराउनु पर्यो र सरकारको सपोर्ट गर्ने मान्छे पनि देश पुनर्निर्माण लाग्ने वातावरण बनाउनु पर्यो।
अह।
आज मलाई के लाग्छ भने सरकारलाई समर्थन गर्ने युवाहरू फेसबुकमा गाली मात्र गरे जस्तो गर्ने, तर समाजमा कुनै पनि दायित्व पुरा नगर्ने खालको अनुभव र इतिहास तपाईँको चाहिँ ग्रहण नगर्ने खालको, बेबारिस जस्तो, आवारा जस्तो, यसो भन्दाखेरि मैले आलोचना खान सक्छु, जुन खालको चाहिँ नीतिविहीन नेतृत्वविहीन जस्तो स्थिति छ नि, जसले समर्थन गर्यो, जसले तपाईँको नेतृत्व गर्यो, त्यो सबैभन्दा जिम्मा र गम्भीरता, आदर, सबैलाई आदर र सम्मान गर्ने खालको हुनु पर्यो।
अह। अह। हजुर।
जस्तै संसारको चीनमा क्रान्ति सम्पन्न भइसकेपछि 1949मा चीनका मान्छेहरू, नागरिकहरूलाई ती चीनको शासकले 19 घन्टा 21 घन्टा काम गरेर आज चीन त्यो ठाउँमा पुग्यो।
अह।
त्यस्तै तपाईँको चाहिँ सिङ्गापुरको कुरा, थुप्रै विश्वका जो उदाहरणहरू अनुभवहरू छन्, हो त्यो चाहिँ नेपालले पनि ग्रहण गर्नु पर्यो र समर्थन गर्ने र सरकार चलाउने त्यो नीति बनाउनु पर्यो, त्यो पोलिसी बनाउनु पर्यो र बेबारिसै एकअर्कालाई आलोचना गर्ने, तथ्यविहीन कुरा गर्ने मान्छेहरूको नेपालबाट अन्त्य हुनु पर्यो। आफ्नो चाहिँ बाँच्नुको लागि आफ्नै देशमा चाहिँ यी प्रकृतिसँग, यी भिरपाखाहरूसँग लडेर देशलाई समृद्ध बनाउने पोलिसी बालेन सरकारले गर्नु पर्यो। यो तत्काल गर्नु पर्यो। मलाई लाग्छ चुनाव जितिसकेपछि बालेनलाई समर्थन गर्ने युवाहरूले चाहिँ मलाई लाग्छ धेरै भन्दैन, अधिकांश युवाहरूले चाहिँ समाजमा आलोचना मात्र गर्ने, व्यथिति मचाउने, हामी चाहिँ घन्टी सरकार, बालेन सरकार भनेर चाहिँ बदनाम गर्ने जो खालको गर्यो, यो तत्काल चाहिँ तपाईँको चाहिँ देश पुनर्निर्माणमा चाहिँ लाउने एउटा पोलिसी बालेन सरकार ल्याओस् र अब बालेन सरकार आयो है, अब हाम्रा छोराछोरीहरू चाहिँ साँच्चीकै आफ्नो देश बनाउनु, आफ्नो भविष्य बनाउनु लाग्यो भन्ने हिजोका चाहिँ सत्ताबाट च्युत भएका शक्तिहरूलाई नै अनुभूति हुनु पर्यो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुरलाई पनि।
हस् दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।